Connected.
0 1 6 2.
1번.
ल लिसनिङ थिएन।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना के का बारेमा कुराकानी गरिरहेका छन्? 날짜 मिति, 성별, लिङ्ग, स्त्री पुरुष, 선물, उपहार, गिफ्ट, सपिङ, सपिङ।
이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
이번 주 토요일이 할아버지 칠순인데 무엇을 선물 사드려요? यो हप्ताको शनिबार हजुरबाको 70औं जन्म जयन्ती भएकोले हो के उपहार साथुर्यामेन सोल्कायो किनी टक्रायो भने ठिक होला त?
용돈을 드리는 게 어때요?
용돈을 드리는 게 어때요? जेब खर्च दिँदा कस्तो होला? 용돈, पकेट मनी। 드리는 게 어때요? 는 게 어때요? 다 कसो होला? VST plus 는 게 어때요? धातु प्लस दा कसो होला? दा कसो होला? सिफारिस गर्दाखेरि यो 용돈को सिफारिस गरियो यहाँ पकेट मनीको। ल के को बारेमा? सनमुलको बारेमा। आउनु। 다음 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
दुई।
한국에서 장례식에 가봤어요?
한국에서 장례식에 가봤어요?
1.
कोरियामा अन्त्येष्टि समारोहमा गई हेर्नु भएको छ? गई हेरेको अनुभव छ? 가봤어요? गई हेर्नुभयो?
네, 저도 초대해 주세요.
ले हजुर, 저도 초대해 주세요. मलाई पनि निम्तो गरिदिनुहोस्। 초대 भने के? निम्तो।
2.
दुई।
네, 저도 만나고 싶어요.
저도 만나고 싶어요. मलाई पनि भेट्ने इच्छा छ।
3.
아니요. 장례식장을 이용해요.
아니요, नो। 장례식장을 이용해요। अन्त्येष्टि गरिने ठाउँ प्रयोग गरिन्छ।
4. 아니요. 이번이 처음이에요.
아니요, 이번이 처음이에요. नो, यो पटक चाहिँ पहिलोचोटि हो। कुन? 4। कोरियामा अन्त्येष्टि समारोहमा गई हेर्नु भएको थियो? नो, यसपटक चाहिँ पहिलोचोटि हो।
3번,
3।
아궁 씨, 이번 주 일요일이 제 결혼식인데
아궁지, 이번 주 일요일이 제 결혼식인데 यो हप्ताको आइतबार मेरो विवाह समारोह भएकोले हो।
올 수 있어요?
올 수 있어요? आउन सक्नुहुन्छ?
1. 저하고 같이 가요.
저하고 같이 가요. मसँग सँगै जाने, मसँग सँगै जान्छ।
2. 제가 먼저 갔다 올게요.
제가 먼저 갔다 올게요. म पहिला गएर आउने, 갔다 오다 गएर आउने।
3. 동료들이 많이 참석했어요.
동료들이 많이 참석해서 सहकर्मीहरू धेरै सहभागी भए।
4. 당연히 가서 축하해야지요.
당연히 가서 축하해야지요. अवश्य नै आएर बधाई दिनुपर्छ नि त। खास भने के? आएर आफू आउने हो। 당연히 अवश्य नै आएर बधाई दिनुपर्छ नि त। एन्सर 4, अवश्य नै आएर बधाई दिनुपर्छ नि। आफूलाई खाँदा आउनु। यहाँ छ थामजुङ थुरुन न्यङगा खातुन गसुन मुवासिमिका। दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो? 1, 여자는 아기 선물로 옷을 샀습니다. केटीले चाहिँ शिशुको उपहारको रूपमा कपडा किनिन्। 남자는 돌잔치 선물을 준비했습니다. केटाले चाहिँ पहिलो जन्मोत्सवको उपहार तयार गर्यो। 남자는 토요일에 돌잔치에 못 갑니다. केटा चाहिँ शनिबार पहिलो जन्मदिनको उत्सवमा जान सक्दैन। 여자는 남자와 같이 선물을 사러 갈 겁니다. केटी चाहिँ केटासँग सँगै उपहार किन्न जाने योजना छ।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요?
이번 주 토요일에 칠순씨 아기 돌잔치에 가지요? यो हप्ताको शनिबार 칠순씨को बच्चाको पहिलो जन्मदिनको उत्सवमा जानुहुन्छ नि होइन र?
선물은 샀어요?
선물은 샀어요? उपहार किन्नुभयो?
네, 아기 옷을 샀어요.
네, 아기 옷을 샀어. यस, बच्चालाई कपडा किने।
푸엉 씨는요?
부엉씨는요? तपाईँले नि?
그동안 일이 많아서
그동안 일이 많아서. 그동안 भनेको के हो? 그동안 यो अवधिसम्म भनेको अहिलेसम्म, त्यो अवधि होइन नि फेरि यो अहिलेसम्म इरी माना छ, काम धेरै भएर।
아직 못 샀어요.
आजिक मोसासयो, अझैसम्म पनि किन्न सकेकी छैन।
퇴근 후에 사러 가야겠어요.
퇴근 후에 사러 가야겠어요. ड्युटी छुटेपछि किन्न जानुपर्नेछ। कुन 남자는 돌잔치 선물을 준비했습니다. केटाले चाहिँ पहिलो जन्मदिनको उत्सवको उपहार तयारी गर्यो।
5번.
5। 여자는 남자에게 꽃을 받았습니다. केटीले चाहिँ केटाबाट फुल पाइन्। 남자는 선생님께 꽃을 드리려고 합니다. केटाले चाहिँ सरलाई फुल टक्राउन भनेको छ। 남자는 스승의 날에 들어봤습니다. केटाले चाहिँ टिचर्स डेका बारेमा सुनिहेरेको थियो। 여자는 진수씨에게 마음을 전하고 싶합니다. केटीले चाहिँ छिन्सुजीलाई मामुल छनादा भनेके मनका कुरा भन्न चाहन्छन्, व्यक्त गर्न चाहन्छन्।
유진 씨,
युजिनजी
꽃 선물 받았어요?
꽃 선물 받았어요? फुलको उपहार पाउनुभयो? फुल उपहार पाउनुभयो?
아니요.
아니요, होइन।
고등학교 선생님께
고등학교 선생님께 युनिभर्सिटीको सरलाई
드리려고 샀어요.
드리려고 샀어요. टक्राउन भनेर किने, मैले पाएको होइन, मैले त फल्ना सरलाई दिन भनेर किने।
오늘이 스승의 날이거든요.
오늘이 스승의 날이거든요. आज टिचर्स डे भएको कारणले हो।
선생님께 감사의 마음을 전하는 날.
선생님께 감사의 마음을 전하는 날, सरलाई धन्यवादको मन, धन्यवादका कुरा व्यक्त गर्ने दिन।
맞지요?
माचियो, सही हो नि होइन?
진수 씨가 말해줬어요.
छिन्सुजीका मारे छस्सयो, छिन्सुजीले भन्नुभएको, तपाईँले भन्नुभएको आज सरलाई धन्यवाद दिने दिन हो नि, त्यो नि। 남자는 스승의 날에 들어봤습니다. केटाले चाहिँ टिचर्स डेका बारेमा सुनि हेरेको थियो, फल्नाले भनेको थियो, मैले टिचर्स डेका बारेमा सुनेको थिएँ, सरलाई धन्यवाद दिने दिन हो भनेर भन्यो अरे। कसरी भन्यो अरे हेर्नुहोस्। 남자ले भन्छ युजिनसी कोच 선물 받아서 फुल उपहार पाउनुभयो? अनि अह 고등학교 युनिभर्सिटीको 선생님께 सरलाई 드리려고 샀어요. किन्न भनेर किने, के अरे टक्राउन भनेर किने। 오늘이 스승의 날이거든요. आज टिचर्स डे भएको कारणले हो। 이 거든요, 거든요 noun plus को कारणले हो, को कारणले हो। बीएसटी प्लस 거든요, एको कारणले हो, एको कारणले हो, को कारणले हो। अनि नाउन प्लस गदुनियो, इ गदुनियो, को कारणले हो। आज टिचर्स डे को दिन भएको कारणले हो, डे को कारणले हो।
선생님께 감사의 마음을 전하는 선생님लाई सरलाई धन्यवादको मनका कुरा व्यक्त गर्ने नाल दिन माचियो। ठिक होइन र? ठिक भने नि मैले। छिन्सुसीका मारे छ छिन्सुजीले भन्नुभएको थियो मलाई, छिन्सुजीले भन्नुभएको थियो। के भन्नुभएको थियो? टिचर्स डे भनेको सरलाई मनका कुरा व्यक्त गर्ने दिन हो भनेर मलाई फल्नाले बुझाउनु भएको थियो। तसर्थ यो केटाले चाहिँ त्यसका बारेमा सुनेको थियो भन्ने, सुनिहेरेको थियो भन्ने अर्थ आयो। ल 28 खुङजाङुल मान्दुल्यको वासयो भन्ने पाठ थियो पहिला 28मा। अहिले चाहिँ के छ त भन्दा हाङ्गुगे म्यङजल कोरियाका चाड पर्व। मजाको पाठ छ यो। यो पाठमा हामीले कोरियामा मनाइने चाडपर्वहरूका विषयमा, कोरियामा अब नेपालमा जस्तै दसैँ, तिहार, तिज, माघे सङ्क्रान्ति, वैशाखी सङ्क्रान्ति के के छन्, त्यस्तै कोरियाका मुख्य चाडहरू कुन कुन हुन्, छुट्टी हुन्छन् कि हुन्नन्, के खाइन्छ, कसरी मनाइन्छ भन्ने विषयमा पढ्छौँ। ल यहाँ हाम्बोक लगाएर बस्नुभयो हजुरबा हजुरआमा, घर गए कोरियनहरू, पुरानो बुढो घर गए गाउँतिर। अब यसरी ढोग्दा रहेछ नि। यो चाहिँ सलनालको विशेष चित्र हो। सलनाल भनेको कोरियाको न्यु इयर, कोरियन क्यालेन्डर अनुसारको न्यु इयर, कोरियाको सबभन्दा ठुलो चाड। सबैले यहाँ कोरियन राष्ट्रिय ड्रेस हाम्बोक लगाएका छन्। यहाँ सुरुमै भनिहालो, सल्लारे मोएसयो न्यु इयरमा के गर्नुभयो? सेबेहरू लाग्यो नयाँ वर्षको ढोक गरेर, यो ढोकलाई सेबे भनिन्छ। हागो नाच ढोक गरिसकेपछि गोनास भन्ने ग्रामर छ। अनि युन्दोरी र लेसयो पासा खेलियो। दसैँमा के अरे घर गइयो, के को लाग्यो, दक्षिणा लियो, तास खेलियो भन्ने जस्तो कुरो हो। मुनपब ग्रामरमा बिस्तारै कोर्स एडभान्सतिर गइरहेको छ। गोनास ए पछि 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 भन्ने कुरो आउँछ अरे हामी यो पाठमा। समय अन्तरालमा विभिन्न चरणका कामहरू गर्दाखेरि कुन पछि कुन पछि कुन पछि क्रमशः सुन्छ तेरो, यो सिद्ध्याएपछि यो, यो सिद्ध्याएपछि यो, यो सिद्ध्याएपछि यो, 8 बजे यो, 9 बजे यो, 10 बजे यो, 8 बजेपछि यो, 9 बजेपछि यो, 10 बजेपछि यो, यो पछि यो भन्दाखेरि गोनास प्रयोग गरिन्छ अरे। त्यस्तै रियलचुल आल्ता, रियलचुल मोरुदा, यो आल्ताबाट आम्मिदा आयो। आम्मिदा, आम्मिदा नि के अरे? यो आम्मिदा भन्ने पनि तरिकाले जान्नुभयो भने एउटा क्वेसन प्लस हुन्छ तपाईँको। आम्मिदालाई सबैले पढ्दाखेरि इम्मिदा पढिदिएर गइहाल्छ भने आल्दाबाट आएको हो, आम्मिदा भनेको थाहा छ हो भन्ने जानियो भने ठिक हुन्छ। त्यो झट्ट हेर्दाखेरि इम्मिदा देखिन्छ अनि इम्मिदा देखेपछि हो भन्ने हुन्छ अनि गयो कता। अनि आल्दाबाट आम्मिदा आर आयो, इन्फर्मलमा के हुन्छ फेरि? आर आयो, यो हुन्छ अरे भने। अनि अर्को मोरुदाबाट मोरुमिदा मोल्लायो, मोरुमिदा मोल्लायो भने के हो? थाहा छैन। अनि रियल चुल आल्दा मिदा न थाहा छ, रियल चुल मरुदा मरुमिदा न थाहा छैन, एको एक्सपिरियन्स छैन, सिकाउनु पर्छ हजुर भनेको।
मैले जान्दिनँ, अब मलाई सिकाउनुहोस्, त्यसो भए भन्नुहोस्, मलाई यो एक्सपिरियन्स छैन। अनि यहाँ अहुईमा हामीले सलनाल ख्वालियन अहुई न्यु इयर सम्बन्धित शब्दावलीहरू, अनि त्यस्तै छुसक ख्वालियन अहुई छुसक सम्बन्धी शब्दावलीहरू। कोरियाको अर्को ठुलो चाड छुसक हो, जुन बाली नाली भित्र्याएर नुहाइ खाने दिन हो। बाली नालीलाई भित्र्याउने अनि नुहाइ खाने, थन्काउने, भगारिया राख्ने, अनि यस्तै टन्न होस् भनेर विभिन्न कुराहरू, कामना, इच्छाहरू, मनोकामनाहरू माग्ने दिन हो। हामी त्यसमा चाहिने शब्दावलीहरू अब हामी यही विषयमा यहाँ मुनुवा वा छङ्गो संस्कार र जानकारीमा के गर्छौँ त भन्दा हाङ्गुगे मेङजल कोरियाका चाडपर्व। कोरियाका चाडपर्व भन्नाले कोरियाको सलनाल भनेको के हो, त्यसमा के गरिन्छ, के खाइन्छ, के खेलिन्छ, छुसक भनेको के हो, के खाइन्छ, के खेलिन्छ, के मनोकामना मागिन्छ, के विस गरिन्छ, पितृ पूजा गरिन्छ कि गरिन्न। अनि कोरियाको अर्को चाड छङ्वल तेपुरम पहिलो पूर्णिमा भनिन्छ, त्यो दिन के खाइन्छ, अर्थात् कोरियाका विभिन्न चाडपर्वहरूमा गरिने क्रियाकलापहरू के हुन् भन्ने विषयमा पनि यो पाठले हामीलाई जानकारी दिन्छ। अब हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा यो पाठको अभिप्राय, यो पाठ दिनुको औचित्य, यो पाठको निचोड के हो त भन्दाखेरि तपाईँले यो पाठ पढेर यति कुरा मात्रै क्लियर गर्नुभयो भने यो औचित्य यसको सकियो अरे, त्यहाँभन्दा एक्स्ट्रा केही पनि चाहिन्न कि। सलनालका छुसके हानुन इरे थिए, सलनाल र छुसकमा गरिने कामका बारेमा महाराज सुइता कुरा गर्न सक्नुहुन्छ। सलनालमा के गरिन्छ, सलनालमा गाउँमा गइन्छ कि गइन्न, सलनालमा पितृ पूजा गरिन्छ कि गरिन्न, सलनालमा के खाइन्छ, सलनालमा के खेलिन्छ जस्ता कुराहरू तपाईँले जान्नुभयो भने यो पाठको औचित्य पुरा भयो भने। त्यस्तै कोरियाको अर्को ठुलो चाड छुसकमा के गरिन्छ, छुसकमा के खाइन्छ, छुसकमा के वरदान मागिन्छ, छुसकमा के खेल खेलिन्छ जस्ता कुराहरू तपाईँले जानकारी लिनुभयो भने यो पाठ दिनुको औचित्य मेन हो। अनि अत्तन इरिल हानन फाङपबोल, कुनै पनि काम गर्ने तरिकालाई आनुन्जी थाहा भए नभएको, जाने नजानेको मुतको सोधेर थेदाबालसित जवाब दिन सक्नुहुन्छ कि नै। कुनै काम थाहा भएन भने त्यो सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न, यसलाई कसरी गरिन्छ भनेर। अनि कुनै काम थाहा नभएको कुरा कसरी भनिन्छ त भन्दाखेरि मलाई थाहा छैन भन्दा रियलचुल मोर्मिदा रियलचुल मोल्लायो न थाहा छैन भनेर, अनि त्यसलाई कसरी गर्ने हो भनेर सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न। यति जान्नुभयो भने यो पाठ दिनुको औचित्य पुरा हुन्छ अरे। ल, सलनाल ख्वाल्यन अवी, सलनाल सम्बन्धित शब्दावली। सलनाल भन्ने बित्तिकै उम्न्यक कोरियन क्यालेन्डर अनुसारको इरवल पहिलो महिनाको इरिल 1 गते, गते भन्ने कि तारिक भन्ने कि के भन्ने हो, त्यो उनीहरूकै क्यालेन्डर अनुसारको न्यु इयर भनियो। न्यु इयर भनेको पहिलो महिनाको पहिलो दिनलाई न्यु इयर भनिन्छ जहाँ पनि। अब हाम्रो पनि आउनु लाग्छ वैशाख 1 गते पहिलो महिनाको पहिलो दिन न्यु इयर। टुर जाने भए योङथोन अलि ठुलो बनाउनु पर्यो। यो कुरो आइरहेछ, पहिल्यैदेखि भनिरहनु भएको छ। अब यो वर्ष सिद्धिन लाग्यो लाउन पनि, अब विद्यार्थी पनि यो वर्ष धेरै होला छैनन्, धेरै हुने होला छैनन्। यो फाइदा तपाईँहरूलाई हो विशेष, स्टुडेन्ट छैनन् कि कहीँ पनि छैनन् धेरै। अब जाने भने कहाँ जाने ल भन्नु। अब थोरै जाना भएपछि थोरै पैसा उठ्छ, थोरै पैसा उठेपछि धेरै टाढा जान हुँदैन, धेरै पैसा उठाउन अब सबै त्यो क्यापेबलका मान्छे हुँदैन मानिस है। यो अब ठिकठाकै लेभलका आउँछन् कोरियन भाषा पढ्न। आइएल्स साइल्स पढ्ने भए पनि अलिक ठुल्ठुलै हुन् भन्ने हुन्थ्यो है, दाम उठाउन जाने हो भने सोच्नुहोस् तपाईँहरूले अनि मलाई भन्नुहोस्, प्रस्ताव राख्नु। धेरै भइँदैन, हामी जातिविधि भयो 100 150 भइगयो। 150 त मैले धेरै मान्दै मान्दिनँ कि, भोलि कुरा गरौँ ल त्यस विषयमा होइन, अहिले हामी रेकर्डमा पनि छौँ। ल हाम्बोगुल इप्ता कोरियन राष्ट्रिय ड्रेस लगाउनु, यसलाई के भनिन्छ अरे? यसलाई सीमा होइन, अनि छगोरी होइन, जेन्ट्सकालाई फाजी, यसलाई फाजी छगोरी। छगोरी भनेको यो माथिको भाग आउटर, यही कि यही छगोरी भनेको यो फाजी, यो सीमा भनेको यो, त्यही। सेबे आधा यो ढोक गर्नु होइन कि नयाँ वर्षको मात्रै ढोक गर्नु हो, पछिको ढोकलाई सेबे आधा भनिँदैन, न्यु इयरको मात्रै। छारेरुन सिनेदा पितृ पूजा गर्नु, यहाँ झुकिनु भएन है। अर्को एउटा छ हामीसँग छेसा आधा भनेको, छेसा भनेको के? श्राद्ध। यहाँ कति स्टुडेन्ट यसैमा झुक्किन्छन्, यो छेसा भनेको चाडपर्वमा गर्ने हो भन्ने हो। छेसा जहिले बितेको त्यहीले एक वर्षमा गर्ने हो श्राद्ध भनेको। तर छारे भनेको हरेक चाडपर्वमा गर्न मिल्यो पूजा। दसैँमा पूजा गर्छौँ कि नै हामीले? गर्छौँ। टिको लाउनुभन्दा पहिला दैलामा टिको लाइन्छ, तुलसी मठमा टिको लाइन्छ, कता कता टिको लगाएपछि टिको लाउने हो कि होइन? हरेक चाडपर्वमा गर्न मिल्छ अरे पूजा भनेको। जहिले आमाले दुध चढाउँदा, दुध तताउँदाखेरि अलिकति टाढोबाट झिकेर ऐना फ्यास्स फालिदिन्छ होइन? हजुरबाले भात खान लाग्यो भने थोरै यति टिपेर साइडमा राखिदिन्छन् सुरुमा। पितृ सम्झेको अरे। यो पनि कोरियामा पितृ सम्झेको अरे, हरेक चाडपर्वमा सम्झिन मिल्यो अरे, यसरी पितृलाई चढाउने अरे, खाना चढाएको अरे। तक्कुकुल मक्ता, तक्कुक खानु। तक भनेको रोटी, रोटी राखिएको कुक सुप। अब सलनालमा खाइने खाना तक्कुक। अब माघे सङ्क्रान्तिमा तरुल खाए चाहिँ भनेको कुरो भयो। अनि त्यस्तै अर्को छरादा ढोक गर्नु, यहाँ ढोक गरियो, यो ढोकलाई सेबे आधा भनिएन। नयाँ वर्षमा गरिने आफूभन्दा पाका मान्छेलाई गरिने ढोकलाई सेबे आधा, तर पितृलाई गरिने, ऐपछि गरिने, मन्दिरमा गएर गरिने, गुम्बामा गएर गरिने ढोकलाई छरादा भनेर भनिन्छ भन्ने बुझ्नु पर्यो। छरादा यो रियलको पछाडि ह आएपछि हको उच्चारण हुन्न, लको उच्चारण र हुन्छ भनेको के होइन, शरण होइन। ल अब सलनालमा गरिने क्रियाकलापहरू।
फक्तामुल आधा आशीर्वाद दिनु, यहाँ दिइरहेका छन् हेरो, यिनको काम हुँदा दिने। फक्तामुल तुत्ता आशीर्वाद लिनु, यसले लियो छैन। सेबे थोनोल सुधा, सेबे भनेको नयाँ वर्षको ढोक हो कि होइन? अनि थोन भनेको पैसा, दुईटा नाउनलाई जोड्दाखेरि सियतले काम गर्छ। सेबे थोन सियतले कसरी काम गर्छ? अझै भनेको के अरे? अझै हिजो, फार्म भनेको के हो? राति। अजेत फार्म हिजो राति, यो सियतले जोड दिने काम गर्छ अरे। खो भने के हो? खो नाक, मूल भने के हो? पानी, खोतमूल सिगान अरे, यो सियतले जोड दिने काम गर्छ। अनि त्यस्तै नयाँ वर्षको ढोक गरे बापतको पैसो दक्षिणा, अनि सेबेत थोनुल फात्ता दक्षिणा लिनु, दक्षिणा दिनु, दक्षिणा लिनु। यसरी सल्लाहका क्रियाकलापहरू। अब सल्लारे हानुन नोरी, सल्लाहमा खेलिने खेल। युद्धनोरी पासा, पासा खेल जुन नेपालमा पनि तराईतिर खेल्ने गरिन्छ, यी डन्डीहरू फाल्ने र मिल्ने। अब तपाईँले पासा भनेर नबुझे युद्धनोरी नै भनेर बुझे पनि भयो कि। युद्धनोरी भनेको के हो? युद्धनोरी खेल हो, होइन? अनि यो छेगी छागी चुङ्गी, किन त्यो नेपालको राष्ट्रिय खेल हो र? छेगी छागी चुङ्गी खेलाइ। अनि यन्नालिगी चङ्गा उडाइ, यन भनेको चङ्गा, नालिदा भनेको उडाउनु, गी भनेको उडाइ। गी भनेको अरे गी, बिएसटी प्लस गी, धातु प्लस I, I I ठ्याक्क मिल्छ। यी भने पनि केही भयो भने तपाईँहरू बुझे, आई ठ्याक्क मिल्छ कि। सुधा अनि के हो? लेख्नु। सुगी लेखाइ, I writing. चङ्गा उडाइ, चुङ्गी खेलाइ, आई। छन्थोङ भने के? परम्परागत, ट्रेडिसनल। अनि येन्यु भने के रे? येन्यु एउटा सिजन, एउटा अवधि, एउटा अधिवेशन, एउटा सेमेस्टर सिद्ध्याएर अर्को सेमेस्टर सुरु हुने बेलासम्म दिइने बिदालाई यन्यु भनिन्छ। अहिले एसईई को यन्यु छ। परीक्षा सिद्धियो कि नै? सिद्धियो। अब 11मा जाने बेलासम्म तिनीहरूको के हो? यन्यु हो। एउटा सेमेस्टर सिद्ध्याएर अर्को सेमेस्टर सुरु हुने बेलासम्म दिइने बिदालाई यन्यु भनिन्छ, यन्यु।
रिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँग आस्यो संवादलाई कम्प्लिट गर्नुस्। 한국 사람들은 설날에 뭐해요? कोरियन मान्छेहरू चाहिँ न्यु इयरमा के गर्छन्? 한국 사람들은 설날에 차례를 지내요। कोरियन मान्छेहरू चाहिँ सलनालमा छारेरुल छिन्यायो, पितृ पूजा गर्छन्। छारेरुल छिन्यायो, छिन्यायो, पितृ पूजा गर्छन्। 2 한국 전통 옷이 이름이 뭐예요? कोरियाको परम्परागत कपडाको नाम के हो? हाम्बोगी हो। हाम्बोग कोरियन राष्ट्रिय ड्रेस हाम्बोग, हाम्बोग। सल्लारे मुवासल मगयो, सल्लालमा के खान्छन्? तक्कुकुल मगयो, तक्कुक खान्छन्। सल्लारे मुवासल हेर्छ, सल्लालमा के गर्छन्? खाजुक दुराको खाची परिवारसँग सँगै सँगै। सल्लारे मुवासल हेर्छ, न्यु इयरमा के गर्नुभयो? खाजुक दुराको खाची परिवारसँग सँगै युन्नोरीरुल हेर्छ, पासा खेल खेलियो। युन्नोरीरुल हेर्छ, पासा खेल खेलियो। अतन यो गोनास ए पछि समयक्रम अनुसार यही भन्यो 동사에 어떤 행위를 끝낸 다음에 कुनै पनि व्यवहार कार्य सिद्धिसके पछाडि थारुन 행위를 आमुल नाथा नन्दा अर्को व्यवहार गर्ने कुरामा देखा पर्छ। एउटा सिद्धिएपछि अर्को गर्दाखेरि गोनास ए पछि। 배드민턴을 치고 나서 샤워했어요। ब्याडमिन्टन खेले पछाडि नुहाए, ब्याडमिन्टन खेले पछाडि सावर गरे। थोइगुन आगो नास खाची सान्सेगार खायो। ड्युटी छुटिसकेपछि सँगै जगिङ गर्न जान्छु। छिबे थुचाकाको नास छनुवा हाल्क्यो। घरमा पुगिसकेपछि फोन गर्नेछु। ए पछि। फोगिवा खाची मुन्जाङल सुसेयो उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। फोगी उदाहरण यङवारुल फोदा फिल्म हेर्नु, सपिङ आँदा सपिङ गर्नु। अब यङवारुल फोको नासा सपिङ हेर्छ, फिल्म हेरिसके पछाडि सपिङ गरे। सेबेरुल आधा नयाँ वर्षको ढोक गर्नु, फक्तामुल थुत्ता आशीर्वाद सुन्नु। फक्ताम भनेके आशीर्वाद। दसैँमा आशीर्वाद दिन्छन् नि गाउँतिर जाने भने, छोरा पाएर डाँडै काँडै ना भरियोस् भने। अनि फाबुल मक्ता सरी एकमा जाऊँ पहिला। सेबेरुल आगो नास थक्तामुल थुरसयो, यो थुत्ताबाट थुरसयो बनाउनु पर्यो, रियल हटाएर पास्ट टेन्स के बनाउनु पर्यो त भन्दा सेबेरुल आगो नास थक्तामुल थुरसयो, थक्तामुल थुरसयो पास्ट टेन्समा बनाउनु पर्यो। त्यस्तै यसमा फाबुल मक्को नास भात खाइसकेपछि सल्गजिरु लेख्छौ, आधाबाट यसो पास्ट टेन्स बनाउनु पर्यो। भाँडा माझे। छारेर छिनेको नास पितृ पूजा गरिसकेपछि तक्कुकुल मगसयो, तक्कु खाइयो, खाएँ। अनि उन्दोङ आगो नास स्यावा यसो खेल खेलिसकेपछि एक्सर्साइज गरिसकेपछि नुहाएँ। गो नास ए पछि, गो नास ए पछि। यहाँ तरिकाले दियो। माधुसिनन मधुजी चाहिँ सुमारे महेशयो विकेन्डमा के गर्नुभयो? माधुसीए हारु इल्ग्वाए मधुजीको एक दिनको दैनिकीका बारेमा इयागी ए फुस्यो कुराकानी गरी हेर्नुहोस्। यो इल्ग्वा भने के हो? दैनिकी, डेली रुटिन। एक सान्सेकोले यसो जगिङ गर्यो 8 बजे, 9 बजे आचिमुल मगसयो बिहानको खाना खायो, 10 बजे हाङ्गुगरु खोङ्बु यसो कोरियन भाषा अध्ययन गर्यो, 1 बजे छम्सिमुल मगसयो दिउँसोको लन्च खायो, 2 बजे थारासिल मान्नास थाराजीलाई भेट्यो, 5 बजे छाङ्गुल फास्यो घर आएपछि सामान किन्यो, 7 बजे छन्नेगुल मगसयो बेलुका खाना खायो, 8 बजे टेलिभिजनहरू पास्यो टिभी हेऱ्यो, 9 बजे स्याउहरू लेस्यो नुहायो, 10 बजे छामल सास्यो सुत्यो, 10:30 बजे निदायो। माधुसिनन सान्सेकाको नास आछिमुल मगसयो। माधुजीले चाहिँ जगिङ गरिसकेपछि बिहानको खाना खायो। माधुसिनन आछिमुल मक्को नास आङ्गुगरु खुम्बुएसो। माधुजीले चाहिँ बिहानको खाना खाइसकेपछि कोरियन भाषा अध्ययन गर्यो। त्यस्तै हामीले बनाउन सकियो अरे माधुसिनन आछिमुल मक्को नास आङ्गुगरु खुम्बुएसयो। माधुसिनन आङ्गुगरुल खुम्बु आगो नास 점심을 먹었어요. 마두씨는 점심을 먹고 나서 타라씨를 만났어요. 마두씨는 타라씨를 만나고 나서 창을 봤어요. 타라씨는 창을 보고 나서 천닉을 먹었어요. 타라씨는 천닉을 먹고 나서 텔레비전을 봤어요. 타라씨는 텔레비전을 보고 나서 샤워를 했어요. 타라씨는 샤워를 하고 나서 잠을 잤어요. 고 나서 에 पछि, 고 나서 에 पछि. मैले अघि गलत भनेको छु। फाङाको भ्याकेसनको एक्सप्लेन गरेछु हैन। यनु अघि भनेको यनु होइन है, अघि भनेको त फाङाक। यनु, यनु भनेको के हो भन्दा यन भनेको यनजाङ भनेको थप, अनि यु भनेको युगा अथवा युइल भनेको बिदा, थप बिदा। अब थप बिदा भनेर कस्तालाई भनिन्छ त भन्दा कुनै दुई नाम भन्दा बढी नामका बिदा, बिदाका नामहरू छन्, विभिन्न बिदा, सार्वजनिक बिदा, कानुनी बिदा, तलबी बिदा, बेतलबी बिदा, शनिबार आइतबारको विकेन्डको बिदा, राष्ट्रिय बिदा भन्ने बिदाहरू छन्। ती कुनै दुई नामका बिदाहरू जोडिन्छन् भने त्यसलाई यन्यु भनिन्छ। जस्तै अब हाम्रो शनिबार बिदा छ, के बिदा हो शनिबारको बिदा? विकेन्डको बिदा हो, सप्तान्त्य बिदा हो, सार्वजनिक बिदा हो, होइन? त्यसमा फेरि भोलिपल्ट माघे सङ्क्रान्ति पऱ्यो आइतबार। यो विकेन्डको बिदा हो त? होइन, यो माघे सङ्क्रान्ति अर्कै नामको बिदा हो अनि यो शनिबारको अर्कै नामको बिदा हो। यिनी दुईटा बिदा जोडियो भने यन्यु भयो। एउटा छुट्टी हुँदा हुँदै अर्को छुट्टी जोडियो भने त्यसलाई यन्यु भनिन्छ। एउटा सेमेस्टर सिद्ध्याएर अर्को सेमेस्टर सम्मको छुट्टीलाई फाङ्गाक भ्याकेसन भनेर भनिन्छ।
3. 니찬한 씨, 연휴 때 뭐 했어요?
निछनान्जी 연휴 때 뭐 했어요? बिदाको बेलामा के गर्नु? अब त्यसमा के हुन्छ त भन्दाखेरि बिदा अलि लामो हुन्छ, लामोमा शनिबार आइतबार जोडिन्छ अनि जोडिएपछि यन्यु भयो। एउटा बिदा थियो सल्नालको, मानव सल्नालको बिदा अलि लामो हुन्छ, लामो भएपछि 5 दिनभन्दा धेरै भयो भने शनिबार आइतबार आएर मिसियो, त्यहाँ मिसिएपछि शनिबार आइतबारको पनि बिदा विकेन्ड बिदा अनि सल्नालको पनि बिदा, दुईटा बिदा गाभिए। त्यही भएर यन्यु तेमु गयो। यन्युमा के गर्नुहुने?
고향 친구들하고 같이 집에서 고향 음식을 만들어 먹었어요.
निचनान्सी यन्यु ते 뭐 했어요? निचनान्जी यो यन्युको यो बिदाको बेलामा के गर्नुभयो भन्दा खोयाङ सिंहदुराको गाउँले साथीहरूसँग खाच्चीसँगै छिबेस घरमै 고향 음식을 만들어 먹었어요. गाउँले खाना बनाएर खाइयो। गाउँका साथीहरूसँग सँगै गाउँले खाना बनाएर खाइयो।
진수 씨는 설날에 뭐 했어요?
सिन्सु सिनुन सल्नारे 뭐 했어요? सिन्सुजीले चाहिँ सल्लाहमा के गर्नुभयो?
저는 할아버지 댁에 갔어요.
저는 할아버지 댁에 갔어요. म चाहिँ हजुरबाको निवासमा गएँ।
차례를 지내고 나서
차례를 지내고 나서 पितृ पूजा गरिसकेपछि
떡국을 먹었어요.
떡국을 먹었어요. 떡국 खाइयो। पितृको पूजा गरिसकेपछि यो 떡국 खाइयो।
떡국이 뭐예요?
떡국이 뭐예요? यो 떡국 भनेको के हो? पापा।
떡국은 한국 사람들이 설날에 먹는 음식이에요.
떡국은 한국 사람들이 떡국 चाहिँ कोरियन मान्छेहरूले 설날에 먹는 음식이에요. न्यु इयरमा खाने खाना हो।
니찬한 씨는 떡국을 안 먹어봤지요?
니찬한 씨는 떡국을 안 먹어봤지요? निचानानजीले चाहिँ 떡국 खाइ हेर्नु भएको छैन? खाइ हेर्नु भएको छैन र?
다음에 우리 집에서
다음에 우리 집에서 पछि हाम्रो घरमा
같이 떡국을 만들어 먹어요.
같이 떡국을 만들어 먹어요. सँगै 떡국 बनाई खाम्ला। पछि हाम्रो घरमा हामीले सँगै 떡국 बनाएर खाम्ला।
थिदाबी फायो जवाब दिएर निछानान सिनन सल्नारे मयसयो। निछानानजीले चाहिँ न्यु इयरमा के गर्यो? के गर्यो? हाराबजी थेगे खासयो, हजुरबा घर गयो, के गर्यो? 떡국을 만들어 먹었어요. 집에서 고향 음식을 만들었어요. घरमा गाउँले खाना बनायो। अनि छिन्सु सिनन सल्नारे मएछ, छिन्सुजीले सल्लाहमा के गर्यो? 할아버지 댁에 खाने वास्छ, हजुरबाको घरमा गएर आयो। सिसिदैन फियोनुल वारेमा आयो थियो आएपछि उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। छारेरुल सिनेदा पितृपूजा गर्नु, फुमनिमके सेबेरु लादा बाआमालाई नयाँ वर्षको ढोक गर्नु। सल्लारे महेश न्यु इयरमा के गर्नुभयो? छारेरुल सिनेको नास पितृपूजा गरिसकेपछि फुमनिमके सेबेरुले सयो बाआमालाई नयाँ वर्षको ढोक गरे। त्यस्तै हामीले सल्लारे महेश न्यु इयरमा के गर्नुभयो? तक्कुल मक्को नास तक्कु खाइसकेपछि युद्धोरेरुले सयो भाषा खेले गो नास ए पछि। अहिले एकछिन नगर न बेबी, के हो त्यो? नियन र कियको उल्टा छन् अरे। हेर्नु, यसको उल्टो यस्तो हुन्छ कि यसको उल्टो यस्तो हुन्छ कि नै? यो एक आपसमा विपरीत छ नि छैन? लेखाइ यसको उल्टो बनाउनु पर्यो नि यस्तो होइन? यसलाई फुल रोटेट गरिदिनु भयो भने यस्तो हुन्छ कि नै? बुझ्नुभएको कुरो होइन? यिनी दुईटा भेट भयो भने जुन तल आउँछ त्यो ङमा परिवर्तन हुन्छ। जुन तल आउँछ यसको पछाडि यो आए पनि यो ङ, ङ नाक थोप्ली ङ नङ, अनि यसको पछाडि यो आए पनि यो ङ, हाङ्गुक चिङ्गु। जुन यिनी दुईटा भेट हुने बित्तिकै जुन तल छ त्यसको उच्चारण ङ हुन्छ, किनकि यिनी दुईटा उल्टा छन्। बुझ्नलाई सजिलो भनेको। यसलाई के भन्नु पर्यो? माग्ने भनेर उच्चारण गर्नु पर्यो। माग्ने, माग्ने होइन, माग्ने। कान्छो, सन्तानको कान्छो। यहाँ मङ्नन हुनु पर्यो अरे, मङ्नन, मक्नन भनियो भएन अरे, मङ्नन खाने। लेखाइ यस्तै हुन्छ, उच्चारण यस्तो हुन्छ भनेको। अनि हाङ्न्यन, हाङ्न्यन भनेको श्रेणी, तह, श्रेणी, प्रथम श्रेणीमा पास भए, पोजिसन भयो, श्रेणी, तह, ग्रेड, यस ग्रेड।
यो फेरि यो क को पछाडि म आयो भने पनि क को उच्चारण ङ हुन्छ। यसको पछाडि यो आयो। खुङमल, खुङमुल, खुङमुल भनेको झोल। अनि यो खाङ्न, काङ्नन, काक्ता, तास्नु, तास्ने। अनि छाङफाङ, छाङबाङमान, छाङबाङमान झ्याल बाहिर मात्रै, झ्याल बाहिर मात्रै गरेर आजलाई त्यति मिदा।